चीनले पनि अमेरिकाको जस्तै यस छुट्टै खालको परियोजना निर्माण गर्दै उक्त परियोजनाले नेपालमा यति ठूलो लाभ हुने, चीन र नेपाल बीच हात्तीमालो अगाडि गरेर नै अगाडि बढ्ने चिनिया पक्षको गुनासो। अमेरिकाले ठूलै रूपमा आर्थिक कारोबार गर्न थालेपछि चीन डरायो। चीनले कतै अमेरिकासँग नेपालले साथ दिने हो कि भन्ने डरले चीनले नेपाललाई दियो यस्तो खुसीको खबर।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाल आज दुई देशबीचको तरुल जस्तो बनेको छ। उत्तरी छिमेकी चीन र पश्चिमी छिमेकी अमेरिकाले नेपाललाई कसरी पेलिरहेका छन् र कसरी आफ्नो कब्जामा पार्न खोजिरहेका छन् भन्ने विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो सारा नेपालीसम्म पुर्याउनका लागि एक एक सेयर गरी हाम्रो मेहनतका लागि एक लाइक गर्न नबिर्सिनुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। अमेरिकी राष्ट्रपति जो बाइडेनले आइतबार G7 बैठकमा 600 बिलियन डलरको परियोजना घोषणा गरेका छन्। G7मा बाइडेनको यो घोषणाले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभसँगको प्रतिस्पर्धा गर्ने विश्वास गरिएको छ। केही समय अगाडि SPP जस्तो तालिम नेपालमा प्रवेश गराउन खोजेको अमेरिकाले नेपाली सेनासँग सहकार्य गरिसकेको भन्दै आलोचना समेत गरेको थियो। त्यसैलाई मध्यनजर गरेर अमेरिकाले 600 बिलियन डलरको कोष सञ्चालन गरेको छ। 600 बिलियन डलरको यो कोष गरिब देशहरूमा विश्वव्यापी पूर्वाधार कार्यक्रमका लागि उठाइने बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जर्मनको स्लेस एल्मलाउ भएको G7 शिखर सम्मेलनमा वैदेशिक पूर्वाधार लगानीका लागि साझेदारीको पुनः नामाकरण गरेर सुरु गरेको बताएका छन्। यसमा नेपाललाई पनि ठूलै रूपमा फाइदा हुने उनले तर्क व्यक्त गरेका थिए। अन्य साना छिमेकी राष्ट्रहरूलाई सहयोग गर्ने उद्देश्यले र आफूले कुनै पनि स्वार्थ नबोकिकन सहयोग गर्ने उद्देश्यले यो बजेट विनियोजन गरेको बताएका हुन्। यसैगरी चीनले BRI परियोजना पनि नेपालकै परियोजनासँग टक्कर दिने खालको परियोजना मार्फत रहेको बताएको छ। चीनले नेपालप्रति कहिले पनि नकारात्मक दृष्टिकोणले नहेरेको र त्यो दृष्टिकोण कहिल्यै पनि प्रभाव पर्न नहुने बताएको छ। चीनले नेपालप्रति गहिरो सम्झना र देशको विकासका लागि आफूले एजेन्डा पारित गर्ने गरेको बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र चिनिया रक्षा मन्त्री बीच भइरहेको केही समय अगाडिको संवादले पनि नेपाल र चीन बीच सम्बन्ध अझै मजबुत बन्ने बताइएको छ। बाइडेनले भने कि अमेरिकाले अनुदान, संघीय कोष र निजी लगानीमा 200 बिलियन डलर खडा गर्नेछ, जुन न्यून र मध्यम आय भएका देशहरूमा जलवायु परिवर्तनसँग जुझ्न, विश्वव्यापी स्वास्थ्य र डिजिटल पूर्वाधार सुधार गर्न प्रयोग गरिने उहाँले बताउनु भएको छ। बाइडेनले भने, मलाई यो स्पष्ट पार्न दिनुहोस् कि यो सहायता र परोपकारी होइन, यो एक लगानी हो जसले सबैलाई प्रतिकूल दिनेछ। यसले लोकतान्त्रिक देशहरूको साझेदारलाई पनि फाइदा पुग्नेछ। बाइडेनले भने, अर्बौं डलर थप सहयोग विकास बैंक, वित्तीय संस्था, सम्पत्ति कोष र अन्य ठाउँबाट पनि आउन सक्ने उहाँले बताउनु भएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ योजना दिगो विकल्प सिर्जना गर्ने युरोपले 300 अर्ब युरो जुटाउने बताइएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ योजना 2013मा चिनिया राष्ट्रपति सी जिनपिङले सुरु गरेका थिए। यो बाहेक इटाली, क्यानाडा र जापानका नेताहरूले पनि आफ्ना योजनाबारे जानकारी दिएका थिए, जसमध्ये केही छुट्टा छुट्टै घोषणा गरिसकेका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सन उपस्थित थिएनन्, यद्यपि तिनीहरूको देशहरूको प्रतिनिधिहरू भने उपस्थित थिए। नेपालले पनि चीनसँग आफ्नो दैत्य सम्बन्ध कायम राख्दै मित्र राष्ट्रहरूबाट हुनुपर्ने अगाडि बताइएको छ। नेपालका परराष्ट्र मन्त्री नारायण खतिवड़ाले देशको अवस्था र संघीय लोकतान्त्रिक मूल्य मान्यतासँग सम्बन्धित रहेर आफ्नो देशको विकास गर्नुपट्टि लागेको बताएका छन्। चीनले आफ्नो योजना मार्फत युरोप एसियादेखि युरोपसम्मको प्राचीन सिल्क रोड व्यापार मार्ग आधुनिकीकरण संस्मरणको विकास गर्ने उद्देश्यका साथ 100 भन्दा बढी देशमा लगानी गरेको छ।
व्हाइट हाउस अनुसार विश्वोन्मुख देशहरूले चीनको योजनाबाट निकै कम ठोस लाभ पाएका छन्। बाइडेनले धेरै ठूला परियोजनाका बारेमा जानकारी दिए पनि यसमा वाणिज्य विभाग, US export import bank, US firm Africa global expire र युएस प्रोजेक्ट डेभलपर सन अफ्रिकाको सहयोगमा अङ्गालोमा 2 बिलियन डलरको सौर्य विकास परियोजना समावेश गरिएको छ। अमेरिकाका अनुसार ग्लोबल इन्फ्रास्ट्रक्चर प्लान अन्तर्गत सन् 2027सम्म 600 अर्ब डलर जुटाउने प्रस्ताव गरेको छ। अमेरिकाका अनुसार यो परियोजनामा संलग्न देशहरूले कम्पनीसँग आफै सम्झौता गर्न सक्नेछ। यससँगै चीनले बीआरआई परियोजना संलग्न देशहरूको राजनीतिक र वित्तीय प्रणाली नियन्त्रण गरेको आरोप लगाएको छ। यस्तो अवस्थामा चीनको षड्यन्त्रबाट बच्न देशहरू अब नयाँ विकल्प र विकल्पमा अगाडि बढ्नुपर्ने बताएका छन्। गत वर्ष G7 बैठकमा ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिपबारे छलफल भएको थियो। यो आयोजना मार्फत चीनमा निर्भर रहेका देशहरूमा सडक र बन्दरगाह जस्ता आधारभूत पूर्वाधार विकास गरिने बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले देशको अवस्था न्यूनीकरण गर्न र त्यस देशप्रति भइरहेका नकारात्मक षड्यन्त्रहरूलाई अझै त्यसलाई दुर्लभ गराउन सक्रिय रूपमा आफू अगाडि बढेको बताएका छन्। अमेरिकाले नेपालमा एसपीपी तालिम सञ्चालन गर्ने र देशप्रति उक्त खालको कार्यक्रमले नेपाललाई ठूलै रूपमा सहयोग गर्ने बताएका थिए। एसपीपीले नेपालप्रति देखाएको उक्त भूमिकालाई मध्यनजर गर्दै कसरी न्यूनीकरण र कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा पनि चीनले आत्मसात गर्ने बताएको थियो। चीनले बीआरआई परियोजनामा संलग्न देशको राजनीतिक र वित्तीय प्रणाली नियन्त्रण गरे समेत त्यो अवस्था चीनको षड्यन्त्रबाट बच्न अन्य देशहरूले पनि यस्तो अवस्था सिर्जना गरेको बताइएको छ। चिनिया रक्षामन्त्री वाङ यिङले देशको अवस्था र देशबीच भइरहेको सम्पूर्ण निकायबीच छलफल गरेर नै अगाडि बढ्ने बताएका छन्। नेपालका भौगोलिक दृष्टिकोणले हेर्ने हो भने चीन र भारतबीच समसामयिक दृष्टिकोणबाट पनि नातेदार जस्तो व्यवहार गर्नुपर्ने अवस्था देखिन्छ। चीनले नेपालप्रति कुनै स्वार्थ बिना नै सहयोग गरिरहेको देखिए पनि भित्री षड्यन्त्र हुन सक्ने कतिपय विज्ञहरूको धारणा छ। विज्ञहरूको धारणालाई मध्यनजर गर्दै भारत जस्तो मतलबी स्वार्थी जस्तो साथी नहोस् भन्नका लागि पनि यो परियोजनाले देशहरूका कम्पनीहरूसँग पनि सम्झौता गरिसक्ने बताइएको हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेर्न सुन्न नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्न भन्न नबिर्सिनुहोला। तपाईँलाई भिडियो मन पर्यो भने सारा नेपालीसम्म पुर्याउनका लागि सहयोग गर्नुहोला। चीन एउटा असल छिमेकी हो भन्नेहरूले यस लेख्नुहोला। चीनमा पनि कुनै न कुनै स्वार्थ छ भन्नेहरूले नो लेखेर कमेन्ट गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। तपाईँको बाँकी पल शुभ होस्। नमस्कार।